हेलो साथीहरू, सेवा स्वागत छ तपाईँहरूलाई फेरि मेरो नयाँ भ्लगमा। हामी चाहिँ बुढाबुढी लाग्यौँ घाँस काट्न।
सासु आमा, सानो बुवा, काका काकी सबैजना है, सबैलाई साथी भन्छ, तर हाम्रो इष्टमित्रमा को फलोवर्स छ नि फेरि अरू त छँदै छैन।
अरू पनि छ मेरो भाइ बहिनीहरू,
भाइ बहिनीहरू
हुनुहुन्छ,
म पनि छु।
उहाँ पनि हुनुहुन्छ। अब खटरा खटरा बाइक भए पनि यसो सदुपयोग गर्नु पऱ्यो नि त बाइकको पनि। सबैजना अब कति चाहिँ के अरे घाँसको भारी बोकेर यहाँ थप्लै तुलिसक्यो टाउको। त्यही भएर चाहिँ हामी बाइकमा जाँदैछौँ घाँस काट्न। अब हिँडेर जानु पऱ्यो भने त ऊ हेर्नु त दुधकोसी
कोसी
हाम्रो त त्यस्तो ठाउँमा छ, त्यहाँबाट सबै ठाउँ देख्छ। त्यहाँबाट के अरे मौसम खुल्यो भने त त्यहाँबाट त हाम्रो सप्तकोशी पनि देखिन सक्छौँ। तर अहिले मौसम अलिक खुलेको छैन, आज धुम्म परिरहेछ, घाम पनि घरि आउँछ घरि जान्छ। कोदो फुल्यो बारीमा। इग्नोर my voice है, खासै राम्रो त मेरो स्वर छैन।
खासै राम्रो होइन कि पिटिके पिटिके खराब पो देख्नु खराब मजा माने
ल हाम्रो पाखा जाने बाटो चाहिँ यता हो साथीहरू, इष्टमित्रहरू। अलिक अप्ठ्यारो छ बाटो चाहिँ, अस्तिको पानीले चाहिँ त्यत्रो खोला पनि बनाइदिएको छ।
बुद्धिदेखि दोस्रो खाइदियो
अनि यस्तै छ गाउँठाउँको बाटोहरू, यस्तै त हुन्छ। हाम्रो पाखा चाहिँ यहाँबाट मुनि पर्छ, भरे अब रोडसम्म त बाटो त छैन।
के भनेको रे रोड
ए म अब त्यहाँबाट उयो परबाट कुदाएर ल्याउनु पर्यो भनेको त बिर्सी पो गएछु।
जाँदा
जाँदा चाहिँ कसरी कुदाउने त अनि घाँस हुन्छ भरे त अनि।
घाँसको बारी
ओहो ओहो बाटो खराब छ साथीहरू, खराब छ। अब हाम्रो स्ट्यान्ड आइपुग्यो। हाम्रो स्ट्यान्ड चाहिँ यहीँसम्म हो। अब हामी पैदल यात्रा गर्नुपर्छ तलसम्म। हाम्रो चाहिँ यहाँ छ पोको पोको, अब बोको, अनि तलतिर हिँड्यो। अब हाम्रो स्ट्यान्ड चाहिँ यहीँ हो। अब हामी चाहिँ यहाँबाट तलतिर लाग्छौँ, तल तल जानुपर्छ। भरे उकालोमा आउँदा चाहिँ साह्रो पर्छ क्या, होइन त इष्टमित्र? खालि मैले साथी साथी भनेर भन्दा भन्दा साथी अरे होइन अरे, इष्टमित्र अरे।
पाखामा कस्तो बाख्रा चराउँदैछ फेरि यिनीहरू जहिले पनि बाख्रा बेचिँदो रहेछ उहाँतिर।
हाम्रो पाखामा चाहिँ यस्तै हो साथीहरू, ए इष्टमित्रहरू। हामी खासै त्यति पाखा आउँदैनौँ नि त, कोही कोही बेला यसो आउँछौँ को। त्यही नै हाम्रो पाखामा बाख्राहरू चराइदिएर चराइदिएर घाँसै ठुटा बनाइदिइहाल्छ। अनि कसलाई कराउनु, के कराउनु, होइन? ठिकै छ, कराएर पनि टेर्ने होइनन्, चराइ नै हाल्छ नि, हुन्छ भन्छ, हामीले देख्दैनौँ नि त चराएको पनि। आज त केही देखिँदैन। यता यो मासतिर चाहिँ पातल डाँडा भन्छ, त्यता पनि पुरा हुस्से लाग्दिरहेछ। अहिले त्यहाँ माथि गयो भने त पुरा मान्छे नै चिनिँदैन नि यहाँको त्यहाँको पनि, होइन? हुस्से लागेर त्यस्तो हुन्छ क्या। ऊ हाम्रो पाखा चाहिँ अब आइपुग्यो। अब तेर्सो गएर हाम्रो पाखा चाहिँ यता पर हो, यो पर हाम्रो पाखा। घाँस त छैन कि के हो? तपाईँले काटेको यतापट्टि? ए साथीहरू, हामी चाहिँ घाँस काट्ने ठाउँमा आइसकेको छौँ। ओ मेरो बुढो चाहिँ यहाँ तल हुनुहुन्छ। हेलो गर्नुहोस्। म चाहिँ तलतिर यहाँ तल एरियामा काट्नुहुन्छ, म चाहिँ यता यता काट्छु घाँस। अब यहाँ काट्छु घाँस म चाहिँ। ल साथीहरू, हामीले चाहिँ घाँस अब लगभग लगभग भारी बनाउन आँटिसक्यौँ। अब हाम्रो चाहिँ ब्रेक टाइम हो। हामीले चाहिँ ब्रेक टाइमको लागि इनर्जी ड्रिङ्क बोकेर आएको छौँ। अब हामी चाहिँ इनर्जी ड्रिङ्कलाई हल्का घटक घटक पिउँछौँ। बाटो नि कता हो। यो चाहिँ जम्मा 7 मुठा भइसक्यो। जम्मा हामी कति 10 मुठा लान्छौँ होला, किनभने बाइकमा अलिक अप्ठ्यारो हुन्छ। किनभने मैले त 3 मुठा बोक्नु पर्ने हुन्छ, काखमा राख्नुपर्ने हुन्छ। अनि उहाँले चाहिँ बाइकमा अगाडि 7 मुठा लानुहुन्छ। लाउनु त खोल्नु। खोल्नु के परेन। अभागी मान्छेहरूको यस्तै हुन्छ क्या, केही पर्दैन मात्रै। त्यो चाहिँ लेखेको हुन्छ आइफोनहरू टिभीहरू। फर्स्टमा मै खाइदिनँ।
चोन्ठी नै भरि चोन्ठी।
यस्तो साथीहरू धेरै खानु दिँदैन त, त्यही भएर हामीले एउटा मात्र लिएको छौँ क्या। ए खाएँ ल। त्यसरी नहाँसिदिनुहोस् न। यो पक्रिनु त्यसरी। यो टाँकीमा चाहिँ कस्तो राम्रो फुल फुलेको छ, तर अलिक देखिँदैन पो रहेछ यहाँ त। यहाँबाट त माथिबाट चाहिँ देखिँदा यस्तो राम्रो फुल छ नि यो। अहिले म तपाईँहरूलाई देखाउँछु है त। यस्तो पातहरू यस्तो झर्छ कि यस्तो, हेर्नुहोस् त कति राम्रो फुल छ नि फुल।
उडाइदिनु।
ल
यो नरहेको भारी
साथीहरू, भारी पुग्यो। अब उहाँको चाहिँ त्यो भारी हो, अनि यो भारी हो, यो चाहिँ मेरो भारी। यो ना ओहो, यो नानी त सानो भारी बोक्छ भनेर नसम्झिनु नि फेरि।
ओके।
कि भने मैले यस्तो मेरो फिलामा बिचमा राखेर लानुपर्छ कि, त्यही भएर यति सानो भारी चाहिँ लान आँटेको हो।
पिला देखियो
फेरि म त यत्रो सानो भारी बोक्ने खालको मान्छे त होइन, म अलिक ठुलै बोक्छु।
होइन नि,
मलाई यत्रो सानो भारी बोक्नु मलाई लाज लाग्छ। मलाई मेरो उसले पनि दिँदैन कि यसरी सानो भारी बोक्नु चाहिँ।
त्यही भएर दाइले पनि सानो गाडी बोक्नुपर्छ
त्यही भएर म चाहिँ अलि यस्तो बिचमा राखेर लानुपर्छ नि त, त्यही भएर चाहिँ मैले सानो भारी बोकेको हो। फेरि यो नानीले त सानो भारी बोक्छ भनेर चाहिँ खिल्ली नउडाउनु है, मजाक नबनाउनुहोस्। म त ठुलै भारी बोक्छु हो नि म त। यो अहिले बाइकमा जानु अप्ठ्यारो हुन्छ नि त, अब घर अलिक टाढै परै पर्छ नि त, त्यही भएर चाहिँ यसरी बाइकमा आउनुपर्छ।
भारी, किनभने घरमा तपाईँलाई थाहा छँदैछ सानो नानी छ हाम्रो।
कतिवटा लगायो?
मेरो तपाईँको कति नि दुइटा यहीँ पसेछ, छ एउटा मात्रै छ। मेरो कति मात्रै छ त यहाँ त। उयो छ हौ तपाईँको कति।
ए त्यो पनि लगाइदियो आपाले माग्नु भयो। अफ गर्न
अब हामी चाहिँ जान्छौँ उकालो। उहाँ चाहिँ अब जान्नलाई तयार हुँदै हुनुहुन्छ,
होइन।
उहाँ चाहिँ जानुहुन्छ। Bye bye. अब मेरो चाहिँ भारी यहाँ छ। अब म चाहिँ माथि कहाँसम्म लिन आउँछ त्यहाँसम्म चाहिँ हिँडेर जानुपर्ने हुन्छ। अब म एक्लै। हेर्नु न मौसम यस्तो भइसकेको छ अनि। ल साथीहरू, हामी चाहिँ घर आइपुगिसक्यौँ। घरबाट हेर्दा हेर्नु यस्तो राम्रो सनसेट देखिरहेको छ। आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। बाई।
बाई।